बङ्गलादेशको घटना अवेकनिङ कल हो र नेपाललाई यो नेताजीहरूले, खास गरी प्रमुख दल या प्रधानमन्त्री लेभलको नेताहरूले तीनटा चारवटा देशको जुन क्रीडास्थल बनाइदिएछ, नेपाललाई विदेशीको प्लेग्राउन्ड बनाइदिएछ। मैले इक्जाम्पल पनि दिएँ कि यदि कुनै पनि घरधनीले यदि पाहुनालाई सेवा सत्कार गरेन भने त्यो घरको बाहिरबाटै फिरिहाल्छ।
म आफै पीडित भयो, मैले चाहिँ भोरो बन्नुको चाहिँ धुवाँ त मैले पनि खाएको मान्छे म। 58 साल असोज प्युठानमा त्यो त्यहाँ चाहिँ रोस्टममा अलि धेरै बोल्नलाई प्रधानमन्त्री हुनुपर्ने, अब हामीलाई जम्मा 5 मिनट बोल्न दिने, त्यो 5 मिनटमा कुरा कति छन् कति 5 मिनटमा के भन्न सकिन्छ र? त्यही पनि मोटामोटी कुरा के हो भने अब यो पीडक पीडक मिल्ने, पीडितहरूलाई जिल्ल्याउने यही हो भन्ने हामीलाई लाग्छ। तर अहिले पनि हाम्रो माग के छ भने पीडितले उचित न्याय पाउनुपर्छ।
अब जस्तो माननीयज्यू, अब तपाईँले यसमा पनि चित्त बुझाउनु भएन। अहिले यो भ्रष्टाचारको विषयमा हदम्यादको कुराहरू पनि आइरहेको छ। अब कतिपय अब गिरिबन्धु, नक्कली भुटानी, सहकारी लगायतका इस्युहरू पनि अहिले पनि प्रोसेसमै छन् अथवा के छन्, त्यो कन्डिसनमा छौँ। एकातिर हदम्याद पनि आउने, अर्कोतिर फेरि टुङ्गोमा पनि नपुर्याउने,
त्यो त भ्रष्टाचारीहरूलाई जोगाउने नै योजना हो नि। त्यो त लाटा सिधाले पनि बुझ्ने कुरा हो। तपाईँले एउटा बाटा हिँड्ने साधारण किसानलाई, साधारण मान्छेलाई सोध्नुहोस्, भ्रष्टाचार गरेको 5 वर्षभित्र चाहिँ उजुर बाजुर परे त्यसलाई कारवाही हुने, पक्रिने। यदि 5 वर्ष काट्यो भने जतिसुकै ठुला अपराध गरे भए पनि, भ्रष्टाचार गरे भए पनि त्यसलाई म्याद हद म्याद नलाउने भनेपछि त यो भानुभक्तका पालाभन्दा नि पछाडिको भयो मुलुक त। भानुभक्त आचार्य पाला नि के थियो भने बाजेले भ्रष्टाचार गर्यो भने नातिले पनि त्यसको सजाय तिर्नु पर्थ्यो, त्योभन्दा नि पछाडि गयो। ल भन्नु न, 5 वर्ष त भ्रष्टाचारी जसरी पनि बच्छ। अहिले अब राज्य सत्तामा बसेको को चोखो छ,
कोही छैनन्।
को छ त? ल देखाउनु न मलाई। एकैचोटि मुख्य सचिवदेखि लिएर 10 जनाको फोटो आएन एकैचोटि निजामती कर्मचारीभित्र। अनि राजनीतिक पार्टीका ठुला ठुला नेताहरूले भाषण गरिरहने उनैका नाममा त आइराखेको छ त। त्यो चाहिँ झुटो हो भने त्यो झुटो कुरा गर्नलाई कारवाही गर्नु पर्यो। हाम्रा नेताहरूमाथि त्यस्तो आरोप लाउनेमाथि कारवाही गर्नु पर्यो, नत्र त चुप लाएर आमा तपाईँलाई त बौसिनी भन्छन् नि गाउँमा भनेर भन्न दे बाहेक जे जाने छन् त्यही भन्छन् भने जस्तो उहाँहरू किन चुप लाउनु भएको छ? त्यसो भएको हुनाले भ्रष्टाचारीलाई चाहिँ 5 वर्षको हदम्याद राख्नु भनेको त्यो भ्रष्टाचारीहरूलाई उम्काउने नै योजना हो यो।
बङ्गलादेशको घटना अवेकनिङ कल हो र नेपाललाई यो नेताजीहरूले, खास गरी प्रमुख दल या प्रधानमन्त्री लेभलको नेताहरूले तीनटा चारवटा देशको जुन क्रीडास्थल बनाइदिएछ, नेपाललाई विदेशीको प्लेग्राउन्ड बनाइदिएछ। मैले इक्जाम्पल पनि दिएँ कि यदि कुनै पनि घरधनीले यदि पाहुनालाई सेवा सत्कार गरेन भने त्यो घरको बाहिरबाटै फिरिहाल्छ। पीडितलाई त न्याय दिनु, पीडितलाई विश्वास लिएर यसलाई जाने नि, यसलाई पुरानो घाउलाई फेरि नयाँ तरिकाले केर्नु हुँदैन। पुरानो घाउमाथि मलहम लगाउनुपर्छ। मलहम लगाएको खण्डमा मात्रै हाम्रो देशमा शान्ति दिगो हुन्छ। हामी दिगो शान्तिको पक्षमा छौँ र देशको विकास र समृद्धि र कानुनी राज्यको रूपमा अगाडि बढोस्। नेपाल विश्व मानचित्रमा एउटा कानुनी राज्यको रूपमा स्थापित होस् र एउटा समृद्ध र न्यून भ्रष्टाचार देशमा होस्। अहिले नेपाल भ्रष्टाचारको रूपमा चिनिन्छ, नेपाल अव्यवस्थाको रूपमा चिनिन्छ, जनतामा बेरोजगारी, आर्थिक वृद्धि दर एकदम कम अनि साधारण खर्च एकदम बढे बढे, यो सबै कुराले अनि जनतामा निराशा छ। मैले भने पनि छु कि भएन भने लिगलिटी र लेजिटिमेसीको मैले कुरा गरेको थिएँ कि तपाईँसँग कानुनी आधार छ तर जनताको एक्सेप्टेन्स छैन। जनताको एक्सेप्टेन्स त्यो नेताजीहरूको सरकारको व्यवहारबाट आउँछ। हरेक हप्ता जनता उसको जिन्दगीमा, व्यक्तिगत जीवनमा, आम जनताको व्यक्तिगत जीवनमा के परिवर्तन भयो सरकारको कारणले या राजनीतिक दलको कारणले, त्यसको अनुसार तय गर्छ। त्यस कारणले मैले नेताजीहरूलाई पनि रिक्वेस्ट पनि गरेँ कि आजको यो संसदमा 20% पनि पुरानो नेता छैन, 48 सालको नेता छैन। तर अब हुने आन्दोलन यदि भयो भने अहिलेको संसदको पनि 20% रहँदैन आउने आन्दोलनपछि, किनकि विकृति विसङ्गतिलाई हामी धेरै बढावा दियो भने देश दुर्घटनातिर जान्छ। दुर्घटना कुनै नेताले रोक्न सक्दैन, रोक्ने जनताले हो, किनकि जनता सर्वशक्तिमान हो। यो म बारम्बार हामी संविधानमा पनि भनेको छौँ कि सोभरेन्टी जनतामा हुन्छ। हामी जनताको प्रतिनिधि हो, जनताको मालिक होइन। हाम्रो मालिक जनता हो।
तर यहाँ व्यवहारमा के भएर चाहिँ नेता आफूलाई जनताको मालिक ठान्छ, देशको मालिक ठान्छ र आफ्नै आसेपासे आफ्नै घर परिवारबाट देश सञ्चालन गर्छ। त्यो कुरा जनतामा धेरै ठुलो फ्रस्ट्रेसन छ। यो मैले तपाईँलाई विनम्रतापूर्वक भन्न चाहन्छु। त्यस कारणले मैले भने पनि छु कि बङ्गलादेशको घटना अवेकनिङ कल हो र नेपाललाई यो नेताजीहरूले खास गरी प्रमुख दल या प्रधानमन्त्री लेभलको नेताहरूले तिनवटा चारवटा देशको जुन क्रीडास्थल बनाइदिएछ, नेपाललाई विदेशीको प्लेग्राउन्ड बनाइदिएछ। मैले इक्जाम्पल पनि दिएँ कि यदि कुनै पनि घरधनीले यदि पाहुनालाई सेवा सत्कार गरेन भने त्यो घरको बाहिरबाट फिरिहाल्छ, तर धेरै आदर सत्कार दियो भने 2 दिनको लागि 3 दिन बस्छ। त्यस्तै हामी धेरै विदेशी हस्तक्षेप आफै निम्ति आइरहेछु, प्रमुख राजनीतिक दलहरूले निम्ति आइरहेछ। यदि प्रमुख राजनीतिक दल समयमा सचेत भएन भने त्यो प्रमुख राजनीतिक दलको नेतृत्वको भविष्य छैन विदेशी हस्तक्षेपको कारणले। किनकि यो जुन एकदम नेपाल धेरै ट्रान्जिसनमा यस्तो टर्निङ पोइन्टमा छ कि एकातिर सुध्रिने मौका पनि सुध्रिन पनि सक्छ या यसको विस्फोट हुने मौका हुन्छ। मलाई लाग्छ नेताहरू सुध्रियो भने 2025मा एक सालभित्र विस्फोट हुन्छ, यो मेरो आकलन छ। धन्यवाद।
प्रधानमन्त्रीको हैसियतले तत्कालीन समयमा शान्ति प्रक्रियामा जाँदाखेरि हस्ताक्षर गर्ने पूर्व प्रधानमन्त्री भनौँ प्रचण्डजी, अनि त्यसमा पनि अब वर्तमान नेपाली कङ्ग्रेसको सभापति र उहाँले कुरा राख्दाखेरि सबैलाई चाहिँ यसले चाहिँ राम्रो गर्छ भन्नुभएको छ। केही कुरा शङ्कास्पद पनि छन् र आज पूर्ण बहुमतले पास भएको छ। म नेगेटिभै कुरा नभनौँ, योभन्दा अगाडि यो 18 वर्ष भने एक डिकेट पार गरेको कुरा हो। तसर्थ म के भन्छु भनेपछि अब लामो अवधि लिएको छ। अब आज पूर्ण रूपले पास गरे हुनाले नेतृत्वले राम्ररी बुझेर आजै यसलाई गरेर सबैलाई चाहिँ यसले चाहिँ राम्रो गरोस् भन्ने हामी चाहन्छौँ।
चित्रराज केसीले आज विधेयक पास भएको छ, पीडितहरूले न्याय पाउने सम्भावना चाहिँ कति छ यसमा?
यहीँ पनि केही साथीहरूले अलिकता अब्जेक्सन पनि राख्नुभयो, हामी पारित गर्ने बेलामा बसौँ कि नबसौँ पनि भन्नुभयो। तर नेपालको परिप्रेक्ष्य मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि नेपाल एउटा शान्तिको बाटोमा गएको पहिलो मुलुक हो, जो अहिले हामीले अनमिन ल्यायौँ। धेरै समयसम्म यहीँ अनमिनको अफिस रह्यो, हामीले शान्ति प्रक्रियाका कुराहरू टुङ्गो लाउन सकेका थियौँ। आज धेरै वर्षपछि सबै पोलिटिकल पार्टीका नेताहरू, मजदुर किसान पार्टीको केही एउटा अब्जेक्सन थियो भने त्योदेखि बाहेक संसद संविधान जारी गरे जस्तै गरी संसद जारी गर्दा पनि यति थिएन। अहिले त झन्डै 99.5 भन्दा पनि हुन्छ, 99.9 भन्दा पनि हुन्छ। सबै सांसदहरूको उपस्थितिमा नेपाललाई शान्तिको बाटोमा लान यो एउटा ठुलो आइस ब्रेक भएको छ र यो नेपालका लागि मात्र होइन, विश्व समुदायका पनि उपलब्धि भएको छ। तर यसलाई कार्यान्वयनको बाटोमा लानु छ। पीडितहरूले हामीलाई न्याय भयो भन्ने अनुभूति भोलिका दिनदेखि गर्ने वातावरण बनोस्, सबभन्दा ठुलो उपलब्धि त्यही हुनेछ।
यो शङ्काको घेराले हेरिएको छ। एकातिर 5 वर्षको जुन 5 वर्षको जुन भ्रष्टाचारको मुद्दाको थियो त्यतातिर छलफलको विषय उठिरहेको छ भने यता टिआरसी विधेयक 18 वर्षदेखिको ठ्याक्कै तपाईँको तिनवटा पार्टी मिलेर आयो भन्ने कुरा पनि आइरहेको छ। यो चाहिँ खास किन
5 वर्षदेखि जुन कुरा गर्नुभयो, म अहिले छलफल गराइराखेकै छु त्यही विधेयकको बारेमा। प्रधानमन्त्री आएर आफ्नो कुरा गर्नुभयो, भोलि अख्तियारको प्रमुख र पूर्व प्रधानमन्त्री प्रचण्डजी पनि आउनुहुन्छ, भोलि हामी त्यही बारेमा छलफल गर्दैछौँ। हदम्यादका बारेमा धेरै मान्य सदस्यहरूले त्यसमा चाहिँ केही कुराहरू राख्नु भएको छ, छलफल हुन्छ त्यो, र हामी सबैको सहमतिमै त्यसलाई पनि लान खोज्छौँ। कुनै पार्टीहरूले हाम्रो सहमति छ, हाम्रो सहमति छैन होइन, अहिले निर्णयमै पुगिएको छैन त्यो त। हामी हदम्यादको भ्रष्टाचारका कुरामा चाहिँ भ्रष्टाचार जन्य कानुनहरू बदमासी गर्नेहरूलाई तत्कालै छोड्नुपर्छ भन्ने पक्षमा व्यक्तिगत रूपमा समितिको सभापति छैन, तर सबै साथीहरूसँग सल्लाह गरेर यसलाई पनि निर्णय गरिन्छ। यो पनि उपलब्धिमूलक। तर एउटा कुरा तपाईँहरूलाई अनुरोध गर्दछु, धेरै विषयमा छलफल हुन्छ त्यहाँ। अख्तियारले अहिलेसम्म तपाईँको धेरै कुराहरू गरिरहेको छ, प्राइभेटमा जाने कुराहरू छन्, त्यसपछिबाट अब बेनामी उजुरीका कुराहरू छन्, त्यहाँ धेरै कुराहरू बेनामी उजुरीलाई के गर्ने, अनि कसैलाई अदालतमा मुद्दा पेस गर्ने बित्तिकै स्वतः पद जाने कुराहरू छन्, त्यसलाई के गर्ने, अदालतको निर्णय आएपछि के गर्ने, त्यसपछिबाट चाहिँ हदम्यादका कुराहरू के गर्ने, यी विषयमा संसद साथीहरूले संशोधन प्रस्ताव राख्नु भएको छ। यिनै विषयमा छलफल भइरहेछ। तपाईँहरूले भने चाहिँ 5 वर्ष नै कायम हुन्छ भन्ने अहिले छैन।
कस्तो किसिमको कानुन बनाएको खण्डमा भ्रष्टाचार न्यूनीकरण हुन्छ होला?
एउटा चाइनामा भनाइ छ, जति कानुन बनाउनुहुन्छ त्यति अपराध बढ्दै जान्छ भनेर। अब कानुनले मात्रै अपराध भ्रष्टाचार निर्मूल होला भन्ने मलाई लाग्दैन। मान्छेको सबभन्दा जनचेतनाको कुरा हो। मलाई लाग्छ अब यसमा अलिकता तर राज्य अलिकता कडै हुनुपर्छ, भ्रष्टाचार जन्य कानुनमा अलिक कडै हुनुपर्छ। त्यसैले यो बारेमा अहिले विधेयकै छलफल भइरहेको हुँदा अहिले म व्यक्तिगत रूपमा बोल्न किन चाहन्न भने त्यो समितिको सभापति नै मै छु।
केही छ?
सभापति भयो कि भनेर। हुन्छ, हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। केही अरू?
सहमतिका साथ समितिमा टुङ्ग्यायौँ र त्यो समितिको प्रतिवेदनसहित आज संसदको पूर्ण बैठकबाट यसलाई अनुमोदन गरेको छ। अब यो राष्ट्रिय सभामा जानेछ र राष्ट्रिय सभाले यसलाई अनुमोदन गरेर प्रतिनिधि सभामा आएपछि राष्ट्रपतिबाट यसमा प्रमाणीकरण गर्ने काम हुनेछ, यो कानुन बन्नेछ। र यो कानुन बनिसकेपछि अब हामीले आउने 4 वर्षभित्र शान्ति प्रक्रियाका बाँकी सम्पूर्ण कामहरू टुङ्ग्याउनेछौँ। त्यसको निम्ति स्वतन्त्र निष्पक्ष आयोग बन्नेछ। त्यो आयोग मार्फत द्वन्द्वका बेलामा भएका घटनाबाट पीडितहरूको पक्षमा न्याय दिलाउने काम हुनेछ, परिपूरणको काम हुनेछ, पुनर्स्थापनाको काम हुनेछ र नेपाली समाजमा सदाका निम्ति द्वन्द्वको घाउहरू मेटाउने त्यो अभियानको रूपमा आज सरकारको तर्फबाट यसमा पहल कदमी लिएर यो विधेयक पास भएको छ। र यसले नेपालको शान्ति प्रक्रिया जो अघि प्रधानमन्त्रीजीले पनि आज भन्नुभयो, अरू नेताहरूले पनि भन्नुभयो, मान्य शेरबहादुर देउवाजीले, मान्य पुष्पकमल दाहालजीले, यो नेपालको एउटा होम ग्राउन्डबाट चाहिँ उत्पन्न भएको शान्ति प्रक्रिया हो। यो दुनियाँका अनुभवबाट हामीले शिक्षा लिएका छौँ तर कसैको पनि नक्कल नगरिकन यो नेपाली माटोको विशेषताको शान्ति प्रक्रियाको रूपमा दुनियाँको अगाडि हामीले आजको बैठकबाट एउटा नमुना प्रस्तुत गरेका छौँ।
यो तपाईँले भनिरहँदाखेरि कानुन त बनाउन सक्नुभयो, तर।